अखिल भारतीय नेवार संगठन केन्द्रीय समितिको तत्वावधानमा हुन गइरहेको सातौं महाधिवेशन जुन 14 अनि 15 2025मा दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा हुने निश्चित भएको छ। र आज यसै विषयमा हाम्रो एउटा सानो सभा राखेका थियौँ सबै अञ्चललाई र प्रस्तुति कमिटीको एउटा सभा राखिएको थियो र यसमा हाम्रो सबै अञ्चलका साथीहरू पनि आउनुभएको थिए, सिलगढी अञ्चल, कालिम्पोङ अञ्चल उहाँहरूबाट पनि आउनुभएको थियो र केन्द्रीय कमिटी र राज्य कमिटीका सदस्यहरू पनि उपस्थित हुनुहुन्थ्यो। र यसै विषयमा, यही अधिवेशन विषयमा नै हाम्रो धेरै छलफल भएपछि चाहिँ अब हामीले हाम्रो अधिवेशन सातौँ महाधिवेशन जुन 14 अनि 15 जुनमा गर्ने भएको छौँ, यसलाई एकदम सफल बनाउने हामीले प्रण गरेका छौँ।
यो अधिवेशनको लागि चाहिँ अतिथिहरूलाई पनि निम्तो भएको होला, को कसलाई चाहिँ निम्तो भएको छ?
हाम्रो अधिवेशन यो जुन अब भारतभरिको नेवारहरूको अधिवेशन भएकोले गर्दाखेरि हामीले उत्तराखण्ड अनि आसामको नर्थ इस्टर्न स्टेट्सहरू अनि सिक्किम र वेस्ट बेङ्गल स्टेट्स जहाँ हाम्रो अहिलेसम्म अञ्चलहरू तयार छन्, राज्य समितिहरू तयार छ, उहाँहरूलाई सबैलाई निम्ताउने भएका छौँ। र यस सँगसँगै हामीले हाम्रो नेपालमा जुन हाम्रो नेवारका सङ्गठनहरू छ त्यहाँका पनि सदस्यहरूलाई हामीले निम्तो दिने निधो गरेका छौँ।
यो अधिवेशनमा चाहिँ विशेष के के चाहिँ अब सांस्कृतिक कार्यक्रमहरू हुन्छ?
अनि हाम्रो जुन 14 तारिकको 14 जुनको कार्यक्रम छ त्यो दिन चाहिँ हाम्रो एउटा सांस्कृतिक र्याली रेलवे स्टेसनबाट सुरु भएर चौरस्तामा गएर त्यसलाई समापन गर्छौँ र र्यालीलाई समापन गरिसकेपछि हामीले चौरस्तामा हाम्रो सांस्कृतिक झाँकीहरूको प्रदर्शनी गर्छौँ, सांस्कृतिक कार्यक्रमहरूको प्रदर्शनी गर्छौँ र त्यो सकिएपछि हामी हाम्रो सांस्कृतिक कार्यक्रम सकेर हामीले गोर्खा रङ्गमञ्च भवनमा गएर हाम्रो सेकेन्ड फेजको कार्यक्रमहरू गर्नेछौँ।
यो दुई दिने हुन्छ तपाईँहरूको
हजुर, यो एउटा एक दिने चाहिँ कल्चरल कार्यक्रम हुन्छ र दोस्रो दिनमा चाहिँ हाम्रो प्रतिनिधि सभा चल्छ भनौँ न, आम सभा।
सभा पनि दुई दिन चाहिँ तपाईँहरूको यो अधिवेशन।
हजुर,
यो अधिवेशन पछिल्लो समयमा पनि गर्नुभएको
पछिल्लो समयमा यो 2022मा सिलगढीमा भएको थियो र अब यसपछि चाहिँ दार्जिलिङमा, यसपालि हामीले दार्जिलिङले जिम्मा लिएका छौँ।
भनेपछि यो टर्न वाइज नै हुँदै जान्छ अनि
टर्न वाइज माने सुविधा अनुसार कसले गर्न सक्छ र कुन ठाउँमा गर्दा हामीलाई सुविधा हुन्छ भन्ने हिसाबले गर्ने हो, यो टर्नको कुरा भएन यसमा।